सो आजको भिडियोमा चाहिँ हामी केही स्क्रिप्टहरूको बारेमा कुरा गर्न जाँदैछौँ जुन तपाईँले थम्बनेलमा पनि देखिसक्नुभयो होला। यदि तपाईँले चाहिँ त्यो स्टक्सहरू यदि होल्ड गरेर राख्नु भएको छ अथवा चाहिँ त्यो स्टकमा चाहिँ के के हुनसक्छ भन्ने कुराको बारेमा चाहिँ आज हामी डिटेलमा कुरा गर्नेछौँ र त्यो सबै स्टक्सहरूको चार्ट एनालिसिस चाहिँ हामी डिटेलमा बुझ्नेछौँ। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म थोरै नेप्सेको बारे केही भन्न चाहेँ। र नेप्से चाहिँ के छ भन्दाखेरि जुन यो शुक्रबारको जुन यो क्यान्डल बनेको छ त्यो क्यान्डललाई एकचोटि राम्ररी हेर्दाखेरि चाहिँ तपाईँको एक हिसाबले माथि एउटा लङ विक क्यान्डल बनाएको छ जुन तपाईँले हेर्नुहुन्छ भने एउटा लगभग पनि सुटिङ स्टार टाइपको क्यान्डलै बनेको छ हेर्दाखेरि चाहिँ। तर पनि अब हामीले यो क्यान्डल स्टिकलाई भन्दा पनि हामीले यो क्यान्डलले के भन्न खोजेको अथवा चाहिँ यो क्यान्डलले चाहिँ कस्तो इन्डिकेट गरेको छ भन्ने बारेमा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब सरसर्ती हेर्दाखेरि चाहिँ अब जुन यो क्यान्डल छ यो क्यान्डलले तपाईँको यो प्रिभियस क्यान्डलको हाईको लिक्विडिटी लगेको छ हैन, यानि कि पुरै स्विप गरेको छ। अब यो स्विप गरेको के छ भन्दाखेरि तपाईँले इन्ट्राडेमा यदि याद गर्नुभएको थियो भने चाहिँ इन्ट्राडेमा के भएको थियो भन्दाखेरि तपाईँको मार्केट लगभग पनि तपाईँको 2623 सम्म गएको थियो हैन। तपाईँको 11 बजेदेखि 12 बजेको त्यो टाइम पिरियडमा चाहिँ के भएको थियो भन्दाखेरि मार्केट मजाले बढेको थियो र त्यो दिनमा चाहिँ के लागेको थियो भन्दाखेरि मान्छेहरूलाई चाहिँ ल ठिक छ मार्केट त बढ्ने भयो, अब त बढ्छ कि बढ्छ कि, हरियो देख्यो, अब हरियो बन्यो, अब क्यान्डल पनि एउटा ग्रिन राम्रै बनेको छ भनेर चाहिँ एउटा त्यो जुन 11देखि 12 बजेको त्यो टाइममा चाहिँ बनेको थियो नि, अब त्यो पिरियडमा चाहिँ के भइदियो भन्दाखेरि त्यो पिरियडमा जति पनि मान्छेहरूले किने उनीहरूलाई सबैलाई ट्र्याप गरेको हो क्या। त्यो भनेको जस्ट एउटा सिम्पल ट्र्याप थियो। जस्ट रिटेलरलाई चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि अब चाहिँ यो जुन ब्रेकआउट छ नि, अब यो क्यान्डलको हाईको माथि एउटा ब्रेकआउट जस्तो देखाएर चाहिँ तपाईँको चाहिँ एउटा ट्र्याप गर्न खोजेको हो र ट्र्याप गरेको भनेर चाहिँ यो क्यान्डलले चाहिँ पुरै प्रष्ट देखाउँछ हैन। अब तपाईँको 3 बजेपछि क्लोजिङ दिँदाखेरि तपाईँको हेर्नुहोस् त अब यो जुन 2623 मा किनेको मान्छेहरू अब लगभग पनि 3 बज्दाखेरि त घाटा नै भयो होला अभियसली हैन। सो यो क्यान्डल चाहिँ तपाईँको लगभग पनि एउटा लिक्विडिटी लगेको छ हैन, बोथ साइडको लिक्विडिटी लगेको छ है। अब हेर्नुहुन्छ भने यसले डाउन साइड यो जुन यो क्यान्डलको यो जुन लो छ, लो भनेको तपाईँको 2595 को लोको लिक्विडिटी पनि स्विप भएको छ र हाई पनि स्विप भएको छ। यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि बोथ साइड लिक्विडिटी लगेको छ हैन। मार्केट हेर्नुहुन्छ भने अलरेडी तपाईँको बियरिसमा नै छ, तपाईँको कुनै पनि बुलिस सेन्टिमेन्ट बुलिसनेस केही पनि देखाएकै छैन हैन। यदि तपाईँले हेर्नुहुन्छ भने जबदेखि यो तपाईँको ब्रेक भएको छ जुन हाम्रो यहाँ मेजर चेन्ज अफ क्यारेक्टर भयो हैन, मार्केटले चाहिँ आफ्नो हाई एउटा हाई नबनाइकन आफ्नै यो जुन लोलाई चाहिँ ब्रेक गरेको छ, त्यहाँदेखि हेर्नुहुन्छ भने आफ्नै लोलाई चाहिँ मार्केटले यसरी ब्रेक गर्दै गर्दै गइरहेको छ। अब तपाईँको अब फेरि यो लो भयो, यो लो जुन मैले अघिल्लो भिडियोमा भनेको थिएँ, यो जुन यो ग्रिन क्यान्डलको यो जुन यदि यो लो छ यो लोलाई चाहिँ मार्केटले ब्रेक गर्न नहुने, तर हेर्नुहुन्छ भने मार्केटले यो लोलाई पनि ब्रेक गरेको छ। अब यसले चाहिँ के सङ्केत देखाउँछ भन्दाखेरि यो स्टिल अहिले पनि अब पनि अझै पनि यो चाहिँ डाउन ट्रेन्डमा जान सक्ने प्रोबेबिलिटी चाहिँ देखाइरहेको छ, किनकि हाम्रो यो लो ब्रेक भयो। अब यसको मतलब कि यो जुन हाई भयो यो लो भयो, अब एउटा सानो पुल ब्याक त्यसपछि फेरि अर्को हाई अर्को लो एउटा चाहिँ बनाउन सक्ने चान्सेस चाहिँ एकदम नै हाई देखिन्छ है त। र अर्को हाम्रो डिमान्ड जोन भनेको यो डिमान्ड जोन चाहिँ तपाईँको भ्यालिड भएन। अर्को भनेको हाम्रो डिमान्ड जोन भनेको यो छ र त्यसपछि अर्को भनेको यो छ। अब यो लेभलमा चाहिँ कस्तो रियाक्ट गर्छ हामीले एकचोटि हेर्न नै पर्ने हुन्छ हैन। मार्केट अब यो लेभलमा आइसकेपछि चाहिँ हाम्रो यहाँ कस्तो प्राइस एक्सन बनाउँछ त्यो हामीले हेर्न नै बाँकी छ। सो अहिलेको मेजर सपोर्ट एरिया भनेको तपाईँको 2575, त्यसपछि भनेको यदि त्यसमा चाहिँ कुनै खालको चाहिँ मार्केटले रियाक्सन दिएन भने त्यसपछि भनेको 2525 एरिया चाहिँ सो एकदम नै इम्पोर्टेन्ट लेभल हुन सक्छ है त। र त्यसै गरी हामी अब स्क्रिप्टतिर लागौँ है त। र सबैभन्दा पहिला हामी रिलायन्स स्पिनिङ मिल्सको चार्ट चाहिँ हामी एकचोटि एनालिसिस गर्छौँ है त। सो यो स्टक्समा के भइरहेको छ त्यसको बारेमा पनि हामी मजाले कुरा गर्नेछौँ है त। सो रिलायन्स स्पिनिङ मिल जसले चाहिँ अहिलेसम्मकै टप लगाएको छ जुन 5057 प्राइसमा चाहिँ यसले हाइएस्ट पोइन्ट बनाएको छ भने यसको अहिलेसम्मको जुन अहिलेको लेटेस्ट प्राइस हेर्नुहुन्छ भने 3034 रुपियाँमा चाहिँ अहिले कारोबार भइरहेको छ। र यो स्टकमा चाहिँ अहिले के छ भन्दाखेरि तपाईँको कम्प्लिटली तपाईँको यो स्टकले एउटा बेरिस डाउन ट्रेन्ड चाहिँ फलो गरेर आएको छ हैन। तपाईँले यदि स्ट्रक्चरलाई हेर्नुहुन्छ भने यो स्टक त कम्प्लिटली तपाईँको चाहिँ पुरै बेरिस छ हैन। कुनै पनि खालको तपाईँको बाई सिग्नल्स अथवा चाहिँ कुनै पनि खालको तपाईँको अपवर्ड मोमेन्टम केही पनि सो गरेको छैन यदि हेर्नुहुन्छ भने पनि। किन भन्नुहुन्छ भन्दाखेरि अब यसलाई म यहाँ जुन यो 5000 पुगेकोदेखि नै म तपाईँलाई एनालिसिस गर्छु है त। सो यसको फर्स्ट सेलिङ चाहिँ कहाँबाट यसले कन्फर्म गर्यो भन्दाखेरि तपाईँले जुन यो एरियालाई हेर्नुहुन्छ भने यो एरियामा तपाईँको सेलिङ थियो। अब यो सेलिङ तपाईँले कसरी भन्नुहुन्छ, यहाँ चाहिँ कसरी चाहिँ मार्केटले टप लाग्यो भन्नुहुन्छ भने यदि तपाईँले हेर्नुहुन्छ भने अब यो जुन यो तपाईँको इन्डिसिजन क्यान्डल भन्यो यसको मतलब कि यसले के जनाउँछ भन्दाखेरि यहाँनिर बायर र सेलर दुवैजना कन्फ्युज छन्, यानि कि न बायरले माथि लान सक्यो न सेलरले तल झर्न सक्यो। अब यो यस्तो क्यान्डल्सहरू कहाँनिर बनेको छ भन्नुहुन्छ भने एकदम टप लेभलमा बनेको छ। अब यो टप लेभलमा यस्तो क्यान्डल बन्नु भनेको एउटा अलर्टनेसको साइन पनि हो। यस्तो क्यान्डल्सहरू यदि टुप्पो टुप्पोमा बन्छ अथवा चाहिँ एउटा र्याली पछि बन्छ भने त्यो टाइममा चाहिँ हामीले चाहिँ यदि हामीसँग त्यो स्टक छ भने हामीले चाहिँ अलिकति अलर्ट हुनुपर्ने हुन्छ, किनकि त्यसपछिको क्यान्डलले चाहिँ डिटरमाइन हुन्छ कि अबको ट्रेन्ड चाहिँ तपाईँको कहाँनिर जान्छ भनेर चाहिँ त्यसको पछिल्लो क्यान्डलले चाहिँ तपाईँको फाइनल हुन्छ हैन। अब यो क्यान्डल भयो, यो जुन तपाईँको ग्रिन क्यान्डल भएन, हाम्रो यो ग्रिन क्यान्डल ग्रिनमै क्लोज भएको थियो, त्यसैले एउटा चाहिँ तपाईँको इन्डिसिजन क्यान्डल जुन चाहिँ ग्रिनमै क्लोज भयो। अब नेक्स्ट डेको क्यान्डल हेर्नुहुन्छ भने तपाईँको पुरै रेड क्यान्डल बनेको छ। अब यसले के कन्फर्म गर्यो भन्दाखेरि यसले बायर भन्दा सेलर बढी इन्ट्रेस्टेड छ, यानि कि बायर भन्दा सेलर चाहिँ अलिकति एग्रेसिभ छ भनेर चाहिँ यसले यो क्यान्डलले कन्फर्म गर्यो। अनि यो जुन ग्रिन क्यान्डलको यो जुन लो, यो लो छ, यो लोको नै ब्रेक गरिदियो कि। अब जुन तपाईँले अब जुन क्यान्डल स्टिक प्याटर्न नै हेर्नुभएको हो भने एउटा बेरिस इन्गल्फिङ प्याटर्न चाहिँ बनेको छ होइन। अब यो भनेको तपाईँको यदि यो जुन ग्रिन क्यान्डलको यो रेड क्यान्डलले यसरी धाक दिन्छ भन्यो भने यो चाहिँ एकदम नै तपाईँको स्ट्रङ हुन्छ र यसले चाहिँ सेलरको हाबी धेरै छ भन्ने कुरा पनि बुझिन्छ होइन। यसले चाहिँ एउटा डाउन ट्रेन्डको सिग्नल गर्छ, यानि कि अब प्राइस यस्तो थियो, अब यस्तो करेक्सन लिन सक्ने चान्सेस चाहिँ एकदम नै हाई छ भनेर चाहिँ यो क्यान्डलले चाहिँ कन्फर्म गरेको हो। अब यो यसको लो क्लोज भइसकेपछि तपाईँको हेर्नुहोस् त, यो यसले पुरै डाउन ट्रेन्डमा नै गइसक्यो यो। ओके, ल हेर्नुहुन्छ भने यो एउटा स्विङ भयो होइन, त्यसपछि एउटा अर्को स्विङ। अब यो स्विङले चाहिँ यो हाईको माथि क्लोज दिन सकेन, हेर्नुहोस् त। अब जुन यो स्विङ छ नि, अब यो तपाईँको यो एउटा पुरै र्याली भयो, यो र्याली भयो, यो हाई भयो होइन, त्यसपछि यो लो भयो। यो लो भएपछि फेरि एउटा यसले हाई क्रिएट गर्न खोज्यो, तर के भइदियो भन्दाखेरि यसले जानुपर्ने त खास यसरी हो होइन, यो हाईको लिक्विडिटी लिन जानुपर्ने हो। अब यसले के गरिदियो भन्दाखेरि आफ्नो लोलाई नै यसले ब्रेक गरिदियो क्या। भनेपछि हाम्रो हायर आएको त खास यस्तो ट्रेन्ड हो नि त, जुन यो भनेको हाई ब्रेक गर्छ, फेरि एउटा करेक्सन लिन्छ, फेरि हाई ब्रेक गर्छ। अब यहाँ के भइदियो भन्दाखेरि एउटा हाई बनायो, त्यो हाई बनाउन नसकेर आफ्नै लोलाई चाहिँ यसले ब्रेक गर्यो भनेपछि अब यसले यहाँनिर बेरिस सिग्नल कन्फर्म गरिसक्यो, स्ट्रक्चरले नै भनिसक्यो नि। त्यसपछि फेरि एउटा हाई बनाउन खोज्छ, त्यो हाई फेल खान्छ, त्यसपछि फेरि लोलाई ब्रेक गर्छ। हेर्नुहोस् त पुरै डाउन ट्रेन्ड, हाम्रो डाउन ट्रेन्डको स्ट्रक्चर कस्तो हुन्छ, यसरी आफ्नै लोलाई ब्रेक गर्दै ब्रेक गर्दै त्यसपछि फेरि लो, फेरि यो लोलाई ब्रेक गर्छ, फेरि हाई जान्छ, फेरि ब्रेक गर्छ, फेरि हाई जान्छ, फेरि ब्रेक गर्छ होइन। सिम्पल यही प्याटर्न चाहिँ तपाईँको रिपिट भइरहेछ होइन। अब हेर्नुहुन्छ भने म अहिले कुन टाइम फ्रेममा छु, म अहिले डेली टाइम फ्रेममा छु होइन, म हावरलीमा गएको छैन। हावरलीमा यदि जानुहुन्छ भने हावरलीमा अझै क्लियर हुन्छ। मलाई चाहिँ डेलीमा नै मैले सबै कुराहरू देखिरहेको भएर सो मैले डेलीमा गएँ होइन, तपाईँहरूले हावरलीमा पनि हेर्न सक्नुहुन्छ। ल ठिक छ, अहिले हामी डेलीमै हेर्छौँ, हावरलीमा पनि हेर्छौँ है त। अहिले चाहिँ के भन्दाखेरि मैले स्ट्रक्चर चाहिँ कसरी म्याप गर्ने हो, एउटा ट्रेन्ड चाहिँ कुन डिरेक्सनमा गइरहेको छ भनेर चाहिँ त्यो कुरालाई चाहिँ भनेको हो होइन। अब म मेन कुरामा आएको छैन। अब हेर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने सो यो एउटा ब्रेक भयो, त्यसपछि यो लो थियो, यो ब्रेक भयो, अब त्यसपछि यो लो थियो, यो लोलाई ब्रेक गर्छ कि गर्दैन हेरौँ है त। ओके, होरिजेन्टल लाइन, सो यो लो भयो, सो यो लोलाई पनि के गर्यो, यो क्यान्डलले कन्फर्म गरिदियो, यो लोलाई पनि ब्रेक गरिदियो। हेर्नुहोस् त यो क्यान्डल एकदम नराम्रो क्यान्डल बन्यो है। ओके, ल यो लोले पनि यो ब्रेक गर्यो भनेपछि हामी अलमोस्ट डाउन डाउन, फेरि यहाँनिर एउटा एकुमुलेट भएको जस्तो भयो, त्यसपछि यहाँ के गरिदियो म्यानिपुलेट भइदियो, फेरि यो एउटा रिटेस्ट भयो, फेरि डाउन, फेरि अप, फेरि डाउन, फेरि अप, फेरि डाउन, भनेपछि कन्सटेन्टली तपाईँको breakup structure, breakup structure मुनिपट्टि गइरहेछ क्या, तपाईँको तल तलतिर गइरहेछ। अब यहाँ चाहिँ अलिकति चाहिँ तपाईँको धेरैजना चाहिँ अब यो बेस बनाएर चाहिँ अब यो सपोर्टमा चाहिँ बाई गरेको हुनसक्छ, जुन मैले तपाईँको प्रिभियसली जुन एउटा भिडियो बनाएको थिएँ होइन, कसरी चाहिँ एकुमुलेसन म्यानिपुलेसन डिस्ट्रिब्युसन चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई डिटेलली एक्सप्लेन गरेको थिएँ। त्यो भिडियो यदि तपाईँले हेर्नुभएको छैन भने गएर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ, एकदम नै इम्पोर्टेन्ट छ है, 40 मिनटको भिडियो छ, तपाईँले त्यसलाई मजाले हेर्नुहोस्। त्यो हेरिसकेपछि तपाईँले अरू भिडियो हेरिराख्नु नै पर्दैन होइन। तपाईँको स्मार्ट मनीको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा होइन, मैले कति चार्टहरूमा पनि त्यो एप्लाई गरेर मैले तपाईँलाई एक्जाम्पल सुद्धा पनि देखाएको छु। त्यो भिडियोलाई चाहिँ एकदम एकचोटि राम्ररी हेर्नुहोस् होइन। त्यो भिडियो बुझिसकेपछि तपाईँले स्ट्रक्चर म्यापिङ, लिक्विडिटीको कुराहरू सबै तपाईँहरूले चाहिँ त्यो थाहा पाउन सक्नुहुन्छ है त। सो अब हेर्नुहुन्छ भने रिलायन्स स्पिनिङ मिलमा कुनै पनि खालको चाहिँ यस्तो बनेको छैन, जस्तै कि डाउन ट्रेन्ड कन्टिन्युस छ होइन। अब कुनै पनि हाईलाई चाहिँ यसले यसरी ब्रेक गरेर चाहिँ यसरी क्लोजिङ चाहिँ दिएको छैन होइन। अब हेर्नुहुन्छ भने कन्सटेन्टली तपाईँको डाउन ट्रेन्डमा छैन। अब हाम्रो रिसेन्ट लो कुन छ, जुन रिसेन्ट यो लो भयो, अर्को एउटा फेरि लो क्रिएट गरेर आएको छ, कहिले चाहिँ यसमा चाहिँ एउटा अपवर्ड सिफ्ट हुन्छ भनेर चाहिँ तपाईँहरूलाई एउटा क्वेसन हुनसक्छ होइन। सो अहिलेको रिसेन्ट लो यो भयो होइन, यो लो भयो। अब त्यसपछि यो एउटा ब्रेक भयो होइन, तपाईँको यो यसरी के थियो भन्दाखेरि यसरी तल आयो, फेरि एउटा माथि गयो, फेरि तल आयो भनेपछि यो पनि तपाईँको कम्प्लिटली ब्रेक भयो, यानि कि लिक्विडिटी लग्यो भने। अब यसले अपवर्ड मोमेन्टम लानको लागि यसले चाहिँ यो अहिलेकोलाई चाहिँ यो हाईलाई ब्रेक गर्नुपर्ने हुन्छ। यो हाईको माथि यदि मजाले एउटा क्यान्डल क्लोज गरेर ग्रिन क्यान्डल क्लोजिङ दिएर चाहिँ तपाईँको मजाले चाहिँ यसरी एउटा करेक्सन लिन्छ भने चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि अब यो जुन अर्डर ब्लक एरिया केही बनाउँछ त्यहाँनिर चाहिँ हामीले एउटा एन्ट्री लिन सक्छौँ। त्यसपछि चाहिँ यसले यो लो हाईलाई पनि ब्रेक गर्छ। यसले के गर्छ भन्दाखेरि यसले हरेक यो जुन तपाईँको हाईको माथिको लिक्विडिटीहरू लिन जान्छ है त। सो हाम्रो अहिलेसम्म त्यस्तो बाइङ सेटअप बनेको छैन। सो कुनै पनि खालको बाई सेटअप छैन यहाँनिर, कुनै पनि खालको तपाईँले कुन आधारमा किन्ने होइन। तपाईँले यदि हेर्दै हुनुहुन्छ भने यसलाई चाहिँ कहिले हेर्न सकिन्छ भन्दाखेरि जब यो हाईको माथि हाम्रो एउटा राम्रो क्यान्डल क्लोज हुनुपर्छ है, मजाले चाहिँ एउटा क्यान्डल बस्नुपर्छ, त्यसपछि मात्र चाहिँ के हुन्छ भन्दाखेरि त्यसपछि मात्र चाहिँ एउटा त्यो त्यसपछि पनि लिने होइन, त्यसपछि पनि करेक्सन कुर्नुपर्छ। तपाईँको यहाँनिर ब्रेक भयो भनेर झ्यामझुम मान्छेले ब्रेकआउटमा बाई गरिदिन्छ, जुन भनेको एकदम नै गलत हो होइन। तपाईँले भनेको मार्केटले करेक्सन दिन्छ, हतारमा बाई गरेपछि यहाँ त्यस्तै हुन्छ होइन। तपाईँको स्टप लस पनि हाल्नुपर्ने हुन्छ। स्टप लस भनेको यो लोगो मुनि हाल्नुपर्ने हुन्छ। तपाईँले अब यहीँनिर किन्नुभयो भने त तपाईँको स्टप लस थोरै हुन्छ नि त। तपाईँले यहाँ किन्नुभयो भने त तपाईँको स्टप लस त यति हुन्छ, त्यति ठुलो हुन जान्छ। अब स्टप लस ठुलो भएपछि तपाईँलाई के हुन्छ भने तपाईँलाई बेच्न मन लाग्दैन, यत्रो ठुलो घाटा भइसकेको हुन्छ, बेच्न मन लाग्दैन, तपाईँले होल्ड गरेको गरे हुन्छ, तपाईँ मार्केट अझै अझै तपाईँको घट्दै घट्दै जान्छ। त्यसरी यो भनेको तपाईँको एकदम नै हामीले विचार पुर्याएर ट्रेड लिनुपर्ने हुन्छ यदि लिनुहुन्छ भने। सो यो कुनै पनि रिकमेन्डेसन केही पनि होइन होइन, जस्ट एउटा लर्निङ भिडियो हो। तपाईँहरूले चाहिँ सिक्नुहोस् बरु, तपाईँहरूले चाहिँ मजाले स्ट्रक्चर म्यापिङहरू मजाले सिक्नुहोस् होइन, कसरी चाहिँ म्याप स्ट्रक्चरहरू म्याप गर्ने होइन त्यो सिक्नुहोस्। तपाईँले आफ्नै एउटा स्ट्राटेजी बनाउनुहोस्, त्यसपछि मात्र लिने हो। यदि तपाईँले एन्ट्री लिनुहुन्छ भने तपाईँले स्टप लस पनि राख्नुपर्ने हुन्छ। खालि किन्ने मात्र होइन, बेच्ने पनि कहिले हो, कहाँनिर हो, कुन बेला स्टप लस लाउने, सो यो सबै कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ है त। सो अब यसलाई चाहिँ यो हाईको माथि चाहिँ क्लोज हुन दिनुहोस् होइन, जबसम्म क्लोज दिँदैन। अथवा चाहिँ अब यो हाई तपाईँले मानिलिउँ कि अब सो यो हाईसम्म चाहिँ मार्केट नपुग्ने भयो अथवा यो स्टक नपुग्ने भयो अथवा चाहिँ यसले त कन्टिन्युस तपाईँको डाउन ट्रेन्डमा नै फलो गरेर आएको छ नि होइन, भनेपछि यसले अझै एउटा हाई बनाएर फेरि यो तल पनि जान सक्छ होइन। सो अब जहाँबाट फेरि यसरी फर्किन्छ नि तपाईँको अब यो ब्रेक हुनुपर्छ कि। अब त्यसपछि फेरि यो गएन होइन, यसले यो फेल, यसले चाहिँ यो माथि दिन सकेन भने यो यहीँबाट फर्किन्छ होइन। तपाईँको फेरि अर्को एउटा स्ट्रक्चर ब्रेक भएपछि अब यो हाईलाई हेर्नु पर्यो होइन, यो तपाईँको लोवर हाईलाई हेर्नु पर्यो। यदि यो लोवर हाईलाई पनि यसरी चाहिँ तपाईँको ब्रेक गर्न सक्दैन भनेपछि यसले फेरि अर्को एउटा स्ट्रक्चरलाई ब्रेक गर्न आउँछ, जुन भनेको अब हामीले यो हाईलाई हेर्ने हो। सो यो चाहिँ यही हुन्छ भन्ने हुँदैन होइन। अब यो पनि थियो हाम्रो, यो पनि हाई भयो होइन। रिसेन्ट लो हेर्ने, त्यो रिसेन्ट लो बनाइसकेपछि त्यो रिसेन्ट हाईको माथि चाहिँ ब्रेक हुनु पर्यो क्या। सो यो सर्दै सर्दै जान्छ है, जबसम्म यसले कन्टिन्यू गर्दै जान्छ यो लो सर्दै जान्छ अनि यो रिसेन्ट लो सर्दै जान्छ। अनि जब ब्रेक दिन्छ होइन, ब्रेक दिइसकेपछि चाहिँ हो यही एरिया चाहिँ इम्पोर्टेन्ट एरिया, यानि कि यो एरियामा चाहिँ तपाईँको बिग प्लेयरहरू इन्ट्रेस्टेड छन् भन्ने कुराको बारेमा चाहिँ यहाँनिर चाहिँ कन्फर्म हुन्छ है त। सो यसमा कुनै पनि बाई सेटअप बनेको छैन। त्यसै गरी हामी अर्कोमा जान्छौँ, जुन भनेको अहिलेको लागि हामी एसआइपिडीमा जान्छौँ है त। सो शिखर पावर, यो जुन धेरैले सोधिराख्नु भएको थियो है, शिखर पावरमा पनि तपाईँहरूलाई सेम है। ओके, अब म यसमा चाहिँ धेरै कुराहरू भन्दिनँ होइन, मैले धेरै कुराहरू रिलायन्स स्पिनिङ मिल्समा नै धेरै कुराहरू भनिसकेँ। सो यसमा पनि यो लो भयो, यो फेरि हाई भयो होइन, कन्सटेन्टली तपाईँको डाउन ट्रेन्ड छ, डाउन ट्रेन्ड छ होइन। कहीँनिर तपाईँको कुनै खालको पनि तपाईँको बाई सेटअप बनेकै छैन होइन। यो ब्रेक फेरि यो ब्रेक, तर यसको क्यान्डललाई पनि याद गर्नु होला है। अब यो क्यान्डल कस्तो टाइपको क्यान्डल बनेको छ, पुरै एकुमुलेसन टाइपको क्यान्डल बनेको छ है। यो अब क्यान्डल हेर्नुहुन्छ भने त्यस्तो खालको चाहिँ एग्रेसिभनेस नै छैन कि। हेर्नुहोस् न, झर्दाखेरि पनि कस्तो बिस्तारै पुरै होइन, एकदमै त्यो क्यान्डल सानो सानो मन नलाई नलाई झरे जस्तो छ कि। हो, यो कुराहरूलाई पनि एकदम ध्यान दिनुपर्छ। अब यो भनेको तपाईँको एकुमुलेसन भइरहेछ है, यो एउटा चाहिँ कुरा चाहिँ याद गर्नु होइन। कुनै बेला चाहिँ अब यो स्टकमा के हुनसक्छ भन्दाखेरि यसले एउटा बटम लाउँछ होइन, यसले एउटा बटम लाउँछ, बटम लगाइसकेपछि यहाँनिर एउटा बेस बनाउँछ, बेस बनाइसकेपछि तपाईँको त्यो बेस बनाएपछि त्यो जुन हाई छ हाईलाई यदि ब्रेक गरेपछि त्यहाँबाट एउटा रिट्रेसमेन्ट आउँछ, रिट्रेसमेन्टमा चाहिँ अनि बाई लिने हो। त्यसपछि भनेको हाम्रो नेक्स्ट टार्गेट भनेको यो हुन्छ, यदि यहाँबाट चाहिँ तपाईँको यस्तै खालको सेटअप बन्छ भने त्यसपछि अर्को भनेको नेक्स्ट टार्गेट यो हुन्छ होइन, यदि यसलाई कटाउँछ भने। तर फर्स्टमा यसलाई कटाउनु पर्यो, होइन भने यहीँबाट यसरी गएर फेरि झरेर फेरि अर्को एउटा बेस बनाएर अनि अर्को यसरी चाहिँ जान सक्छ है त। सो यो यसको क्यान्डल हेर्दाखेरि त यो पुरै एकुमुलेसन भइरहेको छ होइन। सो कुनै पनि बाई सेटअप छैन, तपाईँहरूले चाहिँ अब किन्नको लागि हेर्नुहुन्छ भने नहेर्नु होला, एउटा बाई सेटअप बन्न दिनु होइन। यो अहिलेको लागि चाहिँ ल ठिक छ, अहिलेको लागि रिसेन्टको लागि चाहिँ यो हाई ब्रेक गर्नुपर्छ मजाले। यसको माथि चाहिँ एउटा क्यान्डल क्लोज हुनु पर्यो, क्यान्डल क्लोज भइसकेपछि किन्ने हो त होइन, क्यान्डल क्लोज भइसकेपछि कुर्ने हो, रिट्रेसमेन्ट कुर्ने हो, रिट्रेसमेन्ट कुर्ने, रिट्रेसमेन्टमा रिस्क लिने हो। अनि स्टप लस हाम्रो यसको तल हुन्छ, यसको तल जाने बित्तिकै हामीले के गर्ने, सेल गर्ने, किनकि यो भनेको तपाईँको के हुन्छ भन्दा यो यसरी भइसकेपछि तपाईँको इन्ड्युसमेन्ट हुन्छ, यो जस्ट एउटा ट्र्याप हुन्छ, मार्केटले अझै यसरी जान सक्छ है त। सो स्टप लस पनि भयो अनि एन्ट्री पनि भइहाल्यो, एक्जिट पनि मैले भनि नै हालेँ होइन। अनि यसको यो लेभललाई ब्रेक नगरुन्जेलसम्म तपाईँले चाहिँ यसरी होल्ड चाहिँ गर्न सक्नुहुन्छ है त। सो सेटअप बनेको छैन, सेटअप बन्न दिनु। एसआइपिडी पनि तर हेर्न चाहिँ सक्नुहुन्छ है, एन्ट्रीको लागि चाहिँ not recommended, entry चाहिँ गरी नहाल्नु होला। त्यसपछि सोलु यो एकदम नै मैले यसको बारेमा एउटा छुट्टै भिडियो नै बनाएको थिएँ, यदि तपाईँले च्यानलमा गएर एकचोटि हेर्नुहुन्छ सोलु हाइड्रो पावरको नै यो पुरै तपाईँको यो मैले यो एरियामा अलर्ट गरेको थिएँ, यहाँनिर अब भएन यो स्टक अझै झर्न सक्छ भनेर चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई। अब मैले हावरलीमा तपाईँ जानुहुन्छ भने हावरलीमा यदि हेर्नुहुन्छ भने के भएको थियो भन्दाखेरि मैले चाहिँ यहाँ के देखेँ भन्दाखेरि मैले स्ट्रक्चर सिम्पली फलो गर्ने हो होइन। अब मैले हेर्ने भनेको त स्ट्रक्चर नै हो, म अरू केही पनि हेर्दिनँ।
हेर्दिनँ होइन, इन्डिकेटर सिन्डिकेटर त्यो के पनि हेर्दिनँ म, जस्ट स्ट्रक्चरलाई फलो गर्छु। स्ट्रक्चर बुलिस छ भने त्यसमा त्यो अझै माथि जान सक्छ, स्ट्रक्चर बेरिस भयो भने त्यो झरेको चिज झन् झर्न सक्छ। मैले के देखेँ भन्दाखेरि यो एउटा के थियो, स्ट्रक्चर ब्रेक अफ स्ट्रक्चर भयो, फेरि झऱ्यो, फेरि एउटा के भयो, ब्रेक अफ स्ट्रक्चर झऱ्यो। अब यसले कन्टिन्यू त गर्नुपर्ने हो, बुलिस केस यहाँसम्म त बुलिस छ। अब यसले गर्नुपर्ने भनेको अझै एउटा यो हाईलाई ब्रेक गर्नुपर्ने हो। अब यहाँ के भयो, यो हाईलाई ब्रेक नगर्ने, यसले आफ्नो लोलाई ब्रेक गर्यो। अब यहाँ के भयो, तपाईँको चेन्ज अफ क्यारेक्टर भयो, यानि कि स्ट्रक्चरमा सिफ्ट भयो। अब चेन्ज अफ क्यारेक्टर भइसकेपछि अब यो के हुन्छ भन्दाखेरि यो तपाईँको नेगेटिभ भइसकेपछि अबको पुल ब्याक के हुन्छ, अबको पुल ब्याक बाइङको होइन सेलिङको हुन्छ, किनभने यो क्यारेक्टरमा सिफ्ट भइसकेपछि अब बेरिस हुन्छ होइन। अब जतिको एउटा राइज आउँछ त्यहाँनिर चाहिँ तपाईँको पुरै बेच्नुपर्ने हुन्छ होइन। अब यहाँनिर तपाईँको यो एरियामा एफबिजी हुन्छ, त्यो एफबिजीबाट चाहिँ तपाईँको ठ्याक्कै यसरी फर्केको छ है, पूरा तपाईँको नेगेटिभ भइसक्यो। अब यहाँ एउटा स्ट्रक्चर ब्रेक, त्यसपछि यहाँ एउटा स्ट्रक्चर ब्रेक, फेरि अर्को स्ट्रक्चर ब्रेक, भनेपछि कन्सटेन्टली फेरि यो पनि ब्रेक। अब त्यसपछि फेरि के गर्यो भन्दाखेरि अब यो लोलाई के गर्यो, यो लो पनि ब्रेक भयो जस्तो लाग्यो मलाई चाहिँ। के हेर्नुहुन्छ भने ओके यो लो हुन्छ, यो लोलाई ब्रेक गरी गरी हेर्नुपर्छ। ओ ल ठिक छ, यो लोलाई पनि यहाँनिर ब्रेक गरिसक्यो भनेपछि यो लोलाई पनि ब्रेक गर्यो, कन्सटेन्टली डाउन ट्रेन्ड है, डाउन ट्रेन्ड फेरि ब्रेक गर्यो, स्ट्रक्चर ब्रेक भयो। ओके फेरि हामी तल जान्छौँ, सेट। ओके फेरि तल जान्छौँ, हेर्नुहोस् त यो पनि ब्रेक भयो, यो पनि ब्रेक भयो होइन। सो कम्प्लिटली तपाईँको डाउन ट्रेन्ड नै भयो, डाउन ट्रेन्ड नै छ होइन। अब एकचोटि डेलीमा हेरौँ। सो डेलीमा हेर्दाखेरि तपाईँको यो पुरै जुन हाम्रो मेजर अर्डर ब्लक थियो नि, हाम्रो अर्डर ब्लक चाहिँ यो थियो खासमा। अब यो अर्डर ब्लक नै तपाईँको ब्रेक भइसक्यो भनेपछि अब यो पुरै कुन लेभलसम्म जान सक्छ भन्ने कुराहरू फिक्स नै हुँदैन होइन। अब यो झर्छ यो, अब यो तपाईँको 500 अथवा 475 को प्राइस रेन्जमा चाहिँ आउन सक्छ है त। अब यसको लागि तपाईँले यसरी पनि हेर्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्म फिबोनाची तान्नुहोस्। फिबोनाची तान्दाखेरि तपाईँको 0.618 भनेको 516 छ अनि 419 छ। अब यो रोकिने ठाउँ भनेको 515तिर चाहिँ यो रोकिन सक्छ है त। 515तिर एउटा राम्रो सपोर्ट लिन सक्छ, किनकि हाम्रो फिबोनाचीको एकदम नै इम्पोर्टेन्ट पोइन्ट लेभल छ। सो यो एरियामा चाहिँ एउटा राम्रो बेस बनाउन सकिन्छ, अथवा यो लेभल रेस्पेक्ट भएन भने हाम्रो नेक्स्ट छ जुन भनेको 420 छ। सो 420को एरियामा, सो अहिलेको लागि चाहिँ 516 हेर्नु होला होइन। 515तिर चाहिँ एक्चुली बेस बनाउनु पऱ्यो, यहाँनिर चाहिँ मार्केट चाहिँ बस्नु पऱ्यो क्या, यसलाई पनि ब्रेक गर्नु भएन, मजाले बस्नु पऱ्यो। अथवा यो लेभललाई पनि मजाले बस्न सकेन, ब्रेक गर्यो भने अर्को भनेको 420 एरिया। अब यो चाहिँ तपाईँको इम्पोर्टेन्ट एरिया हुन्छ है, किनभने यहाँबाट चाहिँ यदि यो प्राइसमा आउँछ भने रिभर्सलको चान्स एकदम नै हाई हुन्छ, यहाँबाट फर्किने चाहिँ बाउन्स चाहिँ दिन सक्छ है त। सो टोटली बेरिस छ है यो सोलुलाई चाहिँ तपाईँहरूले चाहिँ अब हेर्नको लागि चाहिँ वेट नै गर्नुपर्ने हुन्छ है त। ओके त्यसपछि हामी जान्छौँ अहिले भर्खरै लिस्ट भएको टक्सारमा के भइरहेको छ। ओके टक्सारमा यो आइपिओहरू त जुन बढेको छ है, अस्तिको जुन हेर्नुहुन्छ भने शुक्रबार चाहिँ मजाले बढेको रहेछ। ल ठिक छ, अब यो बढ्यो भन्दैमा अब तपाईँहरूले झ्यामझुममा हात लगाउने चाहिँ होइन, हात लगाउनु चाहिँ हुँदैन। अब हेर्नुहुन्छ भने मैले चाहिँ के देखेँ भन्दाखेरि यो क्यान्डलको हाई लगेको छ है, यो राम्रो होइन खासमा त, यसलाई राम्रो मानिँदैन। अब यो एउटा यसको माथि क्लोजिङ दिएको छ राम्रो हो, तर यो क्यान्डलको हाईको माथि लिक्विडिटी लगेको छ होइन। अब यो एक दिनको मात्रै यसरी होला, त्यसपछि फेरि यसरी हुनसक्छ कि फेरि अब मान्छेले यस्तो भयो भनेर किनिदिन्छ होइन। सो नहेर्नुहोस्। सो तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि एकछिन वेट गर्नुहोस् है। यो यस्तो स्टक्सहरूमा चाहिँ अब आइपिओ छ भने त होल्ड गर्दा नि हुन्छ। अब यदि तपाईँ एन्ट्रीको लागि हेर्नुहुन्छ भने एन्ट्रीको लागि चाहिँ प्लिज नहेर्नु होला। सिम्पल यो यस्तो छ, तपाईँको यो ग्याप छ, यो तिनवटा क्यान्डलको एफबिजीबाट नै यसरी हेर्नुहोस् त, यो 1 2 3 मा एफबिजी फेयर भ्यालु ग्याप छ है। त्यो ग्यापबाट चाहिँ तपाईँको रिजेक्ट भएको छ, रिजेक्ट भएर तपाईँको अब यहाँनिर अब जुन तपाईँको मार्केट खुल्दाखेरि मान्छेहरूले अझै केही बाई गर्ला होइन, अब त्यसपछि बजार यसरी झर्दिन सक्छ कि। हामीलाई चाहिने भनेको हामीलाई यसरी यो यसरी बढेर यसरी घटेर यस्तो बेला किन्ने होइन कि हामीलाई भनेको यसरी झरेपछि एउटा एक लेभलको यसरी तल माथि तल माथि एउटा बेस बनाउनु पर्छ क्या। बेस बनाएपछि बल्ल तपाईँको यो एकुमुलेट कम्प्लिट भएको बुझिन्छ। त्यसपछि तपाईँको यो हाईको माथि क्लोजिङ वेट गर्नुपर्छ, त्यसपछि रिट्रेसमेन्टमा बाई अनि बुम। अब यो भन्दा जति सजिलो सुनिन्छ तर गाह्रै हुन्छ है। सो एक त पर्खिन गाह्रो हुन्छ, त्यो सेटअप बन्छ कि बन्दैन भन्ने पनि फिक्स हुँदैन, तर पनि हामीले वाच चाहिँ गरेर राख्न पाइयो नि त होइन। सो अब यो यसरी भयो भन्दैमा अब झ्यापझुप्प एन्ट्री लिने चाहिँ होइन, यसरी हाम फाल्नु चाहिँ हुँदैन है। अनि हाम्रो टार्गेट त यो भइहाल्यो, टार्गेट यो जोनमा हाम्रो टार्गेट हुन्छ। तैपनि एकचोटि यसलाई चाहिँ एकुमुलेट हुन दिनु, यो एरियामा एकचोटि माथि तल माथि तल यो बेस बनाउँछ भने त्यसपछि चाहिँ हेर्न सकिन्छ। त्यसपछि छ सानीगार्ड, सानीगढ होला सायद, सानीगार्ड हो कि सानीगढ हो कि, ल जेसुकै होस् केही छैन। यसमा पनि तपाईँको बढेको छ होइन। अब यो बढेर बढ्यो भन्दैमा अब ठिक छ, अब यो लोको लिक्विडिटी लगेको रहेछ, त्यसपछि यहाँ पनि क्लोजिङ दिएको रहेछ, एक हिसाबले त राम्रै हो। ओके ल, यसमा चाहिँ अलिकति जान सक्ला है, यो चाहिँ अलिकति राम्रो देखिरहेको छु। तर चाहिँ पनि यो जुन लो छ नि यो क्यान्डलको, यो ग्रिन क्यान्डलको लोको मुनि चाहिँ क्यान्डल क्लोज हुनु भएन, त्यति नभएसम्म चाहिँ यो राम्रै छ। यो अलिकति यसमा मुभ आउन सक्छ है। त पनि 487 भनेपछि यो चाहिँ चान्सेस छ है, चाँडै सप्लाई आयो कि यो आइपिओहरूमा भनेपछि चान्सेस छ। 500 मुनि नै छ है, प्रोभाबिलिटिज छ है, यसमा खतरै मुभ आउन सक्छ। ओके ल, छ अब तपाईँसँग छ भने होल्ड गर्नुहोस् है मजाले, आइपिओ छ भने पनि, अथवा यो लेभलमा किन्नुभएको छ भने पनि तपाईँले होल्ड गर्न सक्नुहुन्छ होइन। टार्गेट चाहिँ अझै माथि नै हुन्छ यसको त, यो चाँडै सप्लाई आएको छ है, यो अझै जान सक्छ, 600-700सम्म हो जान सक्ला बढीमा। त्यसपछि छ ओके यम्बालिङ पनि हेरौँ है त। सो ओके, यम्बालिङमा पनि तपाईँको एउटा राम्रो तपाईँको इन्गल्फिङ क्यान्डल बनेको छ, बट यसको माथिको फेरि स्विप गरेको छ, यो अलि राम्रो मानिँदैन यसलाई पनि। ल ठिकै छ, यसलाई पनि यो पनि फेरि यस्तो भएर यस्तो अलिकति माथि गएर फेरि यसरी डाउन जान सक्छ है, एकचोटि याद गर्नु होला। अब यसरी ग्रिन क्यान्डल भयो भन्दैमा हामीले हाम फाल्नु चाहिँ हुँदैन, हामीले हेर्नुपर्ने हुन्छ। अब यो लोको मुनि गयो भने यो अझै पनि तल जान सक्छ होइन। अब यही लेभलमा बेस बनायो भने, बेस बनायो र यो हाईको माथि क्लोजिङ दियो भने यसले अपवर्ड मोमेन्टम सो गर्न सक्छ। सो यो कुराहरू पनि ख्याल गर्नुपर्ने हुन्छ है त। सो यसमा पनि तपाईँको हामीले वेट एन्ड वाचै हो, यो पनि होल्डै गर्नुहोस्। त्यसपछि सोपानको हेरौँ न। ओके, सोपानको के छ? सोपानको पनि ओहो, सोपानको पनि सेम हेर्नुहोस् त, बेरिस भइसक्यो स्ट्रक्चरै बेरिस। यसले स्ट्रक्चर एउटा लो बनायो, फेरि एउटा सानो हाई, फेरि लो, यो पनि ब्रेक भइसक्यो, फेरि एउटा हाई, फेरि लो। अब यो यसरी जान सक्छ है। यो चाहिँ जबसम्म एउटा लेभलमा आएर बस्दैन तबसम्म चाहिँ हामीले वेटै गर्नुपर्छ यसमा, किनभने यसले गर्ने भनेको यसरी आफ्नो लो लो ब्रेक गर्दै एक ठाउँमा आउँछ, एक ठाउँमा आएपछि एउटा यस्तो बेस बनाउँछ, अनि जुन मैले भने जस्तै तपाईँको यो हाई ब्रेक भएर एउटा हाई ब्रेक भएर एउटा रिट्रेसमेन्टमा चाहिँ हामीले एन्ट्री लिन सकियो। So wait and watch. IPO छ भने त मजाले होल्ड गर्नुहोस् है। अब के गर्ने, अब तपाईँले बेच्नुपर्ने त यो एरिया थियो, यो एरियामै मैले एउटा भिडियो पनि बनाएको थिएँ है, अलर्ट हुनुपर्छ भनेर। यस्तो भोल्युम आइसकेपछि बेच्नुपर्ने त यो बेला थियो, अब तपाईँले बेच्नु भएन भनेपछि त अब के गर्ने अब। सो प्रायः जसो भोल्युम आएको बेला चाहिँ अलर्ट हुनुपर्छ। मैले खासमा त्यो भिडियोमा चाहिँ मैले बेच्नु चाहिँ भनेर बनाएको होइन, तर तपाईँहरूले चाहिँ खास बुझ्नुपर्ने थियो है। अब सिधै किन्नुहोस् बेच्नुहोस् त भन्नु मिल्दैन होइन, मान्छेहरूलाई त अब सिधै किन्न बेच भन्ने त्यो त हुँदैन नि, त्यसरी त गर्नु मिल्दैन। कुनै आधार हुनुपर्छ, कुनै एउटा तपाईँको स्ट्राटेजी हुनुपर्छ, बिना कुनै कारणले होइन। यो त एकदम जोखिमपूर्ण ठाउँ हो नि त यहाँ भनेको त तपाईँको। सो त्यो भिडियोमा चाहिँ मैले खास कसैलाई पनि अब किन्नु वा बेच्नु चाहिँ केही पनि भनेको थिएन। त्यो भिडियोको मेन बनाउनुको रिजन नै होइन बेच्ने बेला भयो भनेर खासमा त्यो सोचले चाहिँ बनाइएको हो होइन। कतिले चाहिँ बुझ्नुभयो होला होइन, पक्कै पनि। ल ठिकै छ। अब केही गरी अब आइपिओहरूको यस्तो तपाईँको सप्लाई आउने टाइम भयो अथवा चाहिँ बेच्ने टाइम भयो भने मैले प्रायः भिडियोहरू बनाइरहेको हुन्छ। त्यो भिडियोमा चाहिँ मैले बेच्नुहोस् किन्नुहोस् केही पनि भनेको हुँदैन, तपाईँहरूले चाहिँ त्यही अनुसारले बुझ्नुपर्ने हुन्छ है त। ल ठिक छ, यो पनि तपाईँको अझै तल जान सक्छ मेरो विचारमा। यो लोलाई ब्रेक गर्यो क्या, यो त्यही नराम्रो बनाएन, यसको मुनि जाने बित्तिकै यो फेरि अलिकति माथि फेरि तल गइहाल्छ क्या। यो चाहिँ स्ट्रक्चरले भनेको है, अब यो यस्तो ग्यारेन्टी नै हुन्छ भन्ने छैन, स्ट्रक्चर बेरिस छ, सो बेरिस नै फलो गर्छ भन्ने कुरा हो कि। त्यसपछि हेरेँ हामीले ओके पाल्पा सिमेन्ट हेरौँ है त। पाल्पा सिमेन्ट पनि एक हिसाबले ठिकै छ। ओके ल, पाल्पा सिमेन्टको के छ? पाल्पा सिमेन्ट पनि मजाले तपाईँको एकुमुलेट भइरहेको जस्तो देखिन्छ है। पाल्पा सिमेन्टको पनि मैले भिडियो बनाएको थिएँ है यो एरियामा, यो पनि अलर्ट भिडियो थियो। मान्छेहरूले 1500 पुग्छ 2000 पुग्छ भन्दै हुनुहुन्थ्यो कमेन्टमा है। अब के भन्नु, अब त्यो खासमा चाहिँ त्यो बेच्नुहोस् भनेर बनाएको हो, अलिकति चाहिँ बेच्ने बेला भयो, यस्तो सप्लाई आइसक्यो हेर्नुहोस् त। यो त एकदम ठुलो कम्पनी हो नि यो त, फेरि पाल्पा भनेको तपाईँको लगभग पनि 75 लाख पब्लिक सेयर पब्लिकसँग भएको हो, तपाईँको सर्वोत्तम भन्दा पनि ठुलो कम्पनी हो। त्यो पनि सर्वोत्तम भन्दा पनि राम्रो कम्पनी होइन यो। तपाईँको इपिएस पनि राम्रो छैन, पी रेसियो पनि एकदम नै हाई छ होइन, फन्डामेन्टल केही छैन। अब यत्तिकै अब यस्तो क्यान्डल बनिसक्यो होइन। अब यो सिम्पल यो पाल्पा सिमेन्टको हेर्नुहुन्छ भने मैले एउटा सेलिङ सिग्नल चाहिँ दिएको थिएँ है। तपाईँहरूले चाहिँ अब राख्नुभयो कि के गर्नुभयो, अब 600मा आइसक्यो। अब तपाईँको हेर्नुहोस् त यहाँ अब 1100मा बेच्नुभएको 1200मा बेच्नुभएको भए त तपाईँको ल आधी 50% नै लस भयो नि त तपाईँको होइन। अब यो पनि तपाईँले हेर्नुहुन्छ नि, यो मैले के देख्छु भन्दा यो लो भयो, यो हाई भयो, फेरि यो लो, फेरि यो हाई, फेरि तपाईँको अब यसलाई म पुरै लो मान्नु पर्ला जस्तो छ। यो पुरै यसरी एकरो घटेको छ है। सो एकचोटि हेरौँ त। ओके ल, एकचोटि हेर्दाखेरि चाहिँ मैले चाहिँ के देखेँ भन्दाखेरि यो लो भयो, यो हाई भयो, त्यसपछि फेरि यो लो, फेरि यो हाई। अब यहाँनिर फेरि यो बोथ साइडको लिक्विडिटी लगेको छ, तलको पनि माथिको पनि। त्यसपछि फेरि यो ओके, यो क्यान्डलको टूबाट हेर्दैछु मैले चाहिँ, यसरी गयो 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 होइन, त्यसपछि फेरि बोथ साइडको लिक्विडिटी लग्यो भनेपछि यो क्यान्डल ठिक छ। ल यसको माथि क्लोज दिनु पऱ्यो हामीलाई। यो तल लिक्विडिटी लगेर अनि यसको माथि पनि क्लोजिङ दिएर एउटा रिट्रेसमेन्ट आउँछ भने त्यसपछि मात्र चाहिँ हाम्रो यो एरिया हाम्रो टार्गेट हुन्छ। यो सबै यो अनट्याप्ड एरिया हो, यिनीहरू एरियामा पुगेको छैन। सो यो एरियामा आएर झर्न सक्छ, फेरि यो एरियामा आएर झर्न सक्छ, यो एरियामा आएर झर्न सक्छ। यसरी चाहिँ केही गरी गइहाल्यो भने तपाईँको 1050 अल टाइम हाईमा। तर यसले टाइम चाहिँ लगाउला है। यो जुन तपाईँको यो म्यानुफ्याक्चरिङ सिमेन्ट कम्पनी हो, यिनीहरूले सिमेन्ट प्रायः हत्तीपत्ती बढ्ने गर्दैन, एकदम टाइम लाग्छ। तपाईँको यो सर्वोत्तम हेर्नुहुन्छ भने सर्वोत्तमले पनि एकदम टाइम लगाएको थियो है। ल हेर्नुहुन्छ भने तपाईँको सर्वोत्तमले अब यहाँबाट यसरी गएर यसरी तपाईँको you pattern होइन, यही लेभलमा पुग्नलाई तपाईँको बहुत टाइम लगाएको थियो नि। यसरी टाइम लाउँछ, फेरि फेरि झरिदिन्छ कि यसरी पुरै। यो म्यानुफ्याक्चरिङ सिमेन्ट कम्पनीहरू प्रायः हत्तीपत्ती त्यस्तो साह्रो मोमेन्टम चाहिँ आउँदैन, आए पनि सर्ट मात्र हुन्छ। त्यसपछि हेर्छौँ हामी एचएफआई यानि कि होटेल फरेस्ट इन होटे, ओके होटेल कम्पनीजहरू है त। होटेल यसमा पनि तपाईँको सेम देखिरहेको छु मैले। यसमा हेर्नुहुन्छ भने तपाईँको यो ओके यो एकछिन है त, यो यसमा के भएको छ ट्याक्कै, यो लो भयो। ओके ल यो लोमा चाहिँ तपाईँको यो लो चाहिँ कहिले ब्रेक भएछ? ओके यो क्यान्डलले ब्रेक गरेछ। यो क्यान्डलले तपाईँको हेर्नुहोस् त एउटा ब्रेक गरिसक्यो, यो सपोर्ट यो सपोर्ट यो सपोर्ट भनेर मान्छेले किन्यो, यहाँनिर ब्रेकडाउन देखायो। यो क्यान्डलले ब्रेक गरिसकेपछि अब हेर्नुहोस् त पुरा फल हेर्नुहोस् त पुरै खसेको छ, स्ट्रङ फल आएको छ कि। सेलिङ त यहीँनिर कन्फर्म भइसक्यो, मान्छेले यहाँनिर अब डब्लु प्याटर्न भन्दै किनेर बस्यो होला होइन। अब यो क्यान्डलले कन्फर्म गरिसक्यो, अब यो क्यान्डलले पुरै ब्रेक गरिसक्यो भनेपछि यहाँनिर फल त निश्चित नै थियो। ओके फेरि अब यो के गर्यो, यहाँ एउटा तपाईँको म्यानिपुलेट भयो, एउटा एकुमुलेसन भएर यो म्यानिपुलेट भयो होइन, फेरि यो फेरि हाई, त्यसपछि फेरि यो लो, फेरि लो, फेरि यो हाई, फेरि यो लो। सो अब यसलाई पनि एउटा बेस बनाउन दिनुहोस् होइन, जुन दिन यसले चाहिँ एउटा ब्रेक गर्छ होइन, सो यसको टार्गेट चाहिँ यो हुन्छ है, रिसेन्ट टार्गेट, किनकि यहाँनिर धेरै मान्छे फसेछ कि, यहाँनिर धेरै मान्छे फसेको छन् यसो हेर्दाखेरि, किनकि अब यस्तो तपाईँको यो सपोर्ट सपोर्ट देखाइरहेछ, सो यो एरियामा फसेको छन् है। अब सो यदि अब यो लेभलमा केही यस्तो बेस बनाउँछ अनि तपाईँले चाहिँ केही यस्तो प्राइस एक्सन बनायो भने चाहिँ तपाईँको टार्गेट चाहिँ 950सम्म हुनसक्छ है एउटा राम्रो। यहाँबाट चाहिँ स्योर तपाईँको रिजेक्सन त आउँछ नै आउँछ। सो होटल फरेस्ट इन पनि तपाईँको डाउन ट्रेन्डमै छ होइन, एकुमुलेसन एउटा बेस बनाउन दिनुहोस्। त्यसपछि हामी हेर्छौँ कलङ्गा। ओके ल कलङ्गा हाइड्रो पावरमा पनि तपाईँको एउटा राम्रै फर्मेसन चाहिँ भएको छ है। सो यो पनि राम्रै छ है, कलङ्गा 500 400 यस्तो लेभलमै सप्लाई आएको रहेछ। यस्तो हुनसक्छ सर, यस्तो यस्तो यो बेस बनाएर एक हिसाबले एउटा र्याली दिन सक्छ यसले पनि। तर के छ भन्दाखेरि यो लोको मुनि चाहिँ जानु भएन, त्यति हो। अब यो एरियामा यसरी बस्यो भने चाहिँ एउटा र्याली चाहिँ दिन सक्छ। अब यसको मुनि जाने बित्तिकै यसले यस्तोरी गएर यहाँ एकुमुलेट हुनसक्छ फेरि। सो यदि छ भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ है त। सो यो चाहिँ आजको भिडियो हो, तपाईँहरूलाई कस्तो लाग्यो प्लिज लाइक सेयर र कमेन्ट पनि गर्नु होला होइन। अब तपाईँहरूलाई के लाग्छ, कुन स्क्रिप्टको बारे तपाईँहरूलाई भिडियो बनाउँदा ठिक होला जस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नु होला है त। यस्तै कन्टेन्टहरू म ल्याउँदै गर्छु। So thank you for watching, see you in the next video है त।